विधिवत रूपमा राजसंस्था फर्कँदै ओली र राजाबीच गोप्य भेटवार्ता। दर्शकवृन्द नमस्कार, यहाँलाई अनलाइन मिडियाको एक्सक्लुसिभ रिपोर्टमा पुनः स्वागत छ। दर्शकवृन्द, 2063 को परिवर्तन दरबार र भारतको द्वन्द्वको परिणाम थियो। एकातिर राजा ज्ञानेन्द्र थिए भने अर्कोतर्फ मनमोहन सिंह र प्रणय मुखर्जी थिए। उक्त रक्सका रक्सीमा भारतले बाजी मारेर परिणामस्वरूप नेपालको राजसंस्था शक्तिबाट हट्यो। भारतले नेपाल विरुद्ध तत्कालीन नेकपा माओवादीलाई प्रोत्साहन दिइरहेको थियो। छिमेकी मुलुकका हिसाबले तत्कालीन परिस्थितिमा आफ्नै छिमेकी राष्ट्र विरुद्ध एउटा आतंककारी शक्तिलाई त्यसरी आड भरोसा दिनु नैतिक हिसाबले पक्कै पनि सही थिएन। नेपाली जनताको बल गरिएको भनिएको कथित जनआन्दोलनबाट पाएको परिवर्तनको डिजाइन पहिले नै भारतले गरिदिएको थियो र दक्षिण एसिया नै एकहोरो भारतीय प्रभुत्व विस्तार गर्न र बाधा पुर्याइरहेको राजसंस्थालाई उन्मूलन गरिएको डिजाइन अनुरूप जनताको म्यान्डेट बिना राजालाई गद्दीच्युत गरियो र नेपालमा गणतन्त्र धर्मनिरपेक्षता लादियो। गणतन्त्र जसरी आए पनि त्यसले सबैभन्दा धेरै फाइदा यदि कसैलाई भएको छ भने त्यो नेपालका राजनैतिक दलहरू र त्यसमा आबद्ध नेता तथा कार्यकर्ता नै हो। नेपालभित्रको एक परम्परागत शक्तिलाई विदेशसँग मिलेर पाखा लगाएपछि नेपालभित्र उनीहरूको विकल्प कोही छैन। अहिले राजाको राङ्गो चुक्यो शङ्खे जुरेली भने जस्तै अहिले उनीहरूले जे गर्न पनि बेरोकटेल पाइरहेका छन्। देशमा भ्रष्टाचार, दण्डनीयता र हरेक क्षेत्रमा दलीयकरण मौलाउनुको कारण दलहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने अर्को शक्ति नहुनु हो। नेपालमा 2062-63 को जनआन्दोलन उचाइमा पुगेको बेला राजा र दलहरू एक ठाउँमा ल्याउने जिम्मेवारीसहित भारतको विशेष दूत बनेर काङ्ग्रेस आईका नेता डाक्टर कर्ण सिंह काठमाडौँ ओर्लिएका थिए। उनले राजा ज्ञानेन्द्रलाई दरबारमा भेटेका थिए र उनले राजालाई बीपी किङको प्रस्ताव गरे, तर त्यसमा राजाले पूर्ण असहमति जनाए। मधेसमा असम्भव देखिएपछि नेपाली काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालालाई भेटेर डाक्टर सिंह भारत फर्किएका थिए। त्यसै दिन साँझ भारतका प्रधानमन्त्री मनमोहन सिंह जर्मनीको औपचारिक भ्रमणमा जाँदै थिए र रक्षा मन्त्री प्रणय मुखर्जी निजी काममा कोलकातामा थिए। त्यो बेला मुखर्जीले आफ्ना प्रधानमन्त्रीसँग के कुराकानी गरे या गरेनन्, तर भारतले त्यसपछि दुई खम्बे नीति, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र छाडेर हामी नेपाली जनता जे चाहन्छौँ त्यही मान्छौँ भनेका थियौँ। भारतीय प्रधानमन्त्री जर्मनीतर्फ उडेपछि कार्यवाहक प्रधानमन्त्री वा मन्त्री परिषदको वरिष्ठ सदस्यका रूपमा मुखर्जीले दिएको सुझावका आधारमा भारतको विदेश मन्त्रालयले त्यस्तो विज्ञप्ति निकालेको थियो। यता नेपालमा भने भारतकै इसारामा कोइरालाको बीबी किङको रटान गर्न छाडेका थिएनन्। केही समय अघिबाट उनले राजा ज्ञानेन्द्र र युवराज पारसको गद्दी त्यागे बीबी किङ राख्न सकिन्छ भनी विराटनगरबाट दिएको अभिव्यक्तिले राष्ट्रिय राजनीति तताएको थियो। कोइरालाले भनेका थिए, संविधान सभाको पहिलो बैठक हुनुअघि नै राजा र युवराजले गद्दी त्यागे राजसंस्थाका लागि भलो हुनेछ। भारतको स्पष्ट इसारामा कोइरालाको बीबी किङको प्रस्ताव गरेको बुझेका राजाले गरिमाहीन राजा बन्नका लागि गरिएको प्रस्ताव मान्ने कुरै थिएन। सिंहले प्रस्ताव गर्दा झन ठाडै अस्वीकार गरेका राजाले कोइरालाको कुरा सुन्छन् भन्नु बेफुसी थियो। आफ्नो प्रस्ताव अस्वीकार गरेपछि राजा ज्ञानेन्द्र व्यक्तिवादी चरित्र भएको भन्दै हिँडेका रहेछन् कोइराला त्यति बेला। पछिल्लो समय जसरी राजसंस्था फालिएको थियो त्यो राजसंस्था फेरि उब्जाउनु पर्ने नेपाली जनताहरूले माग गरिरहेका छन्। पछिल्लो समय केपी शर्मा ओलीले भारतलाई राजसंस्था पुनर्स्थापना गराउने प्रतिबद्धता जनाएको पनि पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा परिचर्चाको विषय बनेको छ। पछिल्लो समय यही अनुरूप धारणा अनुरूप केपी शर्मा ओलीले पटक पटक राजतन्त्रवादीहरूसँग सहकार्य गर्ने गरेका छन्। उनले रुकमार कटुवाललाई गृहमन्त्रीको अफर गरेका थिए, तर रुकमार कटुवालले गृहमन्त्रीको अफर ठाडै अस्वीकार गरेपछि यति बेला केपी शर्मा ओलीको नजर राजावादी कमल थापासँग ओर्लिएको छ। कमल थापालाई गृहमन्त्री बनाउन पाए राजावादीको मन जित्न सकिने र आफ्ना केही शत्रुहरूलाई पन्छ्याउन सकिने उनको विस्तृत धारणा पनि छ। यही अनुसार भारतले भने भारतका एकजना प्रोफेसनलले केपी शर्मा ओलीलाई नेपालमा राजसंस्था पुनर्स्थापना गराउने जिम्मा दिएको भन्दै सामूहिक सञ्जालमा यति बेला स्टार्स लेखेपछि नेपालभरि तरङ्ग उत्पन्न भइरहेको छ। यससँगै केपी शर्मा ओलीले के अब राजसंस्था पुनर्स्थापना गर्लान् त भन्ने धारणा पनि यति बेला सबैको मनमुटुमा जागिरहेको उब्जिरहेको छ। यसरी नेपालमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्नेमा करिब 80% जनताहरू छन् र धर्मनिरपेक्षतामा पनि करिब 80% जनताहरूले नेपाल हिन्दू राज्य सहितको राजसंस्था स्थापना हुनुपर्छ भन्ने आफ्नो माग राखेका छन्। पछिल्लो समय नेपालमा राजनीतिक गतिविधिहरू तरङ्गित रूपमा प्रसारण भइरहेका छन्। दलीय व्यवस्थामा निर्दलीय रूपमा अघि बढिरहेका राजनैतिक शक्तिहरू यति बेला एक आपसमा टुटफुट गर्ने वातावरण बनिरहेको छ।
माओवादी केन्द्र यति बेला 5 टुक्रामा परिणत भइसकेको छ भने एमाले केन्द्र भने 2 टुक्रा हुने लगभग निश्चित नै छ भने यति बेला जनता समाजवादी पार्टी पनि 2 टुक्रा हुने निश्चित नै छ। यति बेला राजनीतिकमा तरङ्गित भइरहेको बेला अब भने हिन्दू राज्यसहितको राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने सम्पूर्ण नेपाली जनताहरूको माग रहेको छ।